त्यो प्लेनको यात्रामा साँच्चीकै रमाइलो भइरहेको थियो। 250 जनाको यात्रा साँच्चीकै एउटा महोत्सवमा जान लागेको जस्तै देखिन्थ्यो। प्लेन चढेको 2 घन्टापछि एयर होस्टेजले जुस, बियर, नास्ता पानी ल्याएर के खाने भनेर सोध्दै थिइन्। म पनि त्यो देखेर अचम्म मान्दै थिएँ, किनकि त्यो मेरो जिन्दगीको पहिलो र लामो यात्रा गर्दै थिएँ। म नजिकै आएर एयर होस्टेजले "What do you want, sir?" मैले पनि "I want mango juice" भन्दै हातले देखाएँ। "Okay sir, take it" मुस्कुराउँदै गिलासमा राखिदिइन्। साथै नास्ता पनि राखिदिइन्। मैले एउटा चिज त माग्नै बिर्सिएछु, पानी। म हतारिँदै, "Ma'am, I forget to take one bottle of water, could you give me please?" मैले भने। "Yes sir, why not, of course, take it" हातमा दिँदै मुसुक्क मुस्कुराउँदै अगाडि बढे। हाम्रो यात्रा रमाइलो हुँदै थियो। मेरो सिट नजिकै एकजना नेपाली दाई हुनुहुँदो रहेछ। उमेरले 45 काटेको, आधा कपाल आधा दारी फुलिसकेको, हेर्दा साँच्चीकै लाग्थ्यो मेरो बुबा समानको। के गर्नु, नेपालको विडम्बना छ। धेरै नेपाली जनताहरू आर्थिक रूपले विपन्न छन्। रोजीरोटीको लागि कुनै पनि अवसर नै छैन। आफ्नो घर व्यवहार चलाउनका लागि विदेश जानुपर्ने बाध्यता छ। दाई पनि हल्का आत्तिरहनु भएको थियो। मैले पनि दाईसँग नबोली बस्नै सकिनँ। अनि के भनौँ के भनौँ भयो। अनि मैले सोधेँ, दाई नेपाली हुनुहुन्छ? दाई म भएतिर फर्केर भने, अँ हो नि भाइ। अनि कहाँ जान लाग्नु भएको नि? अनि फेरि मैले प्रश्न सोधिहालेँ। दाई अलि बोल्ने मोड निकाल्दै, कहाँ हुनु र भाइ, हामी जस्तो नेपालीहरू कहाँ जान्छन् र? प्रत्येक कतार, मलेसिया, साउदी, दुबई त जान्छन् नि, होइन र? हाँस्दै भने। म नाजवाफ भएँ। एकछिन रोकिएँ। किन सोधेछु है भनेर मैले मनले मलाई प्रश्न गर्छ। एकछिन रोकिएपछि, ऊ त्यो त हो के दाइ, न म त अन्त्य युरोपतिर हिँड्नुभयो कि भनेर म पनि हल्का ठट्टा गरेको शैलीमा भने। अँ त्यो सोध्नु पनि ठिकै हो भाइ, सोच्नु पनि ठिकै हो भाइ। दाइले पनि थपिहाले, घर कहाँ हो नि? मैले प्रश्न नसोधी बस्नै सकिनँ। दाइ अलि जुर्मुराउँदै बस्न सकिनँ। अनि दाइले पनि भनिहाले, नेपालको पछाडिको ठाउँ भाइ, रुकुम पश्चिम। दाइले पछाडिको ठाउँभन्दा यदा कदा मनमा चसक्क भयो। हुन पनि हो, रुकुम नेपालको धेरै नै पछाडिको ठाउँ हो, जहाँ झाडाफाडा लाग्दा पनि मानिसले ज्यान गुमाउनु पर्ने बाध्यता छ। तर देशको ठुलो राजनीतिक परिवर्तनका लागि रुकुमेली जनताले ठुलो भूमिका खेलेका छन्। आज देशको हालीमुहाली गर्ने प्रचण्ड बाबुराम त्यही रुकुमेली जनताको साथ र बलमा यहाँसम्म आइपुगेका छन्। आज राजनीतिक सत्ता र शक्तिको आडमा रहेर आफ्नालाई मात्र पद प्रतिष्ठा, भौतिक सुख सुविधाको व्यवस्था गरिरहेका छन्। अनि दाई तपाईँ किन कतार आउनुभयो त? भाइ म कतार किन आएँ भन्ने ठुलो कुरा नै होइन। नेपालमा के छ र? कति दिनसम्म राजनीतिक दलको झोला बोक्ने र आन्दोलनमा सहभागी हुने हो र? नेपालमा युवाहरूलाई जागिर पाउने भनेकै राजनीतिक आन्दोलन र पार्टीको झन्डा र झोला बोक्नलाई त हो नि। दाईको यस्तो कुरा सुनिरहँदा लाग्थ्यो कि दाईलाई कति धेरै नेपाली राजनीतिप्रतिको वितृष्णा रहेछ। दाईलाई किन विदेश हिँड्नु भएको भन्दा त राजनीतिक असन्तुष्टि बोक्नुभयो। त्यसैले मलाई हल्का असहज महसुस भयो। म रोकिएँ। दाई फेरि थप्दै हुनुहुन्थ्यो, जिन्दगीमा दुःख र पीडा धेरै छ भाइ, तिमी त जन्मेकै थिएनौ होला हामीले राजनीतिक बुझ्न थाल्दा, किनकि गरिबका लागि, सर्वहारा वर्गका लागि भनेर प्रचण्ड बाबुरामले अगाडि बढ्दा, आन्दोलन गर्दा, जनयुद्धमा होमिँदा म भर्खर 14 वर्षको थिएँ। दाई भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ गम्भीर भएर। जनयुद्धको बेला गरिबको लागि भनेर, जनजातिको लागि भनेर राज्यप्रति धावा बोल्न लगाए, राज्यको भौतिक सम्पत्ति नष्ट गर्न लगाए, राज्य सेवामा काम गर्ने छिमेकीलाई हत्या गर्न लगाए, अरू के के हो के के। प्लेनको झ्यालपट्टि फर्किँदै भने। म भने गम्भीर मुद्रामा थिएँ। अनि अरू के के भयो दाई? मैले प्रश्न नसोधी बस्नै सकिनँ। दाई फेरि भन्न लाग्नुभयो, भाइ जनयुद्धमा के के भयो भनेर अहिले भन्न पनि डर लागेर आउँछ, श्रम लागेर आउँछ, लाज लागेर आउँछ। त्यति बेला राज्यपट्टिबाट भएको हिंसा र जनमुक्ति सेनाबाट भएको हिंसा साँच्चीकै सम्झन लायक नै छैन। महिलामाथि भएको बलात्कार र उनीहरूको चित्कार साँच्चीकै भयानक थियो। कति धेरै युद्ध र झडपको कुरा गर्ने हो भने त अहिले चाहिँ डर लागेर आउँछ।
खाराको युद्ध हुँदा त हाम्रो चौथो बटालियनको कति धेरै जनमुक्ति सेनाको क्षति भएको थियो। त्यो युद्धमा म पनि परेकोले मेरो दाहिने खुट्टामा त अझै गोलीका छर्राहरू छन्। त्यतिखेर युद्धका कारण राम्रो उपचार हुन सकेन। अहिले उपचार गर्न पैसा छैन। हल्का आँखा रसाएको भावमा भन्नुभयो। म नाजवाफ भएँ, म नतमस्तक भएँ। म चुप लागेको देखेर दाइले भन्नुभयो, भाइ चाहिँ कतातिर हिँड्नुभयो नि? कतारै त होला नि होइन? अनि कुन कम्पनी हो नि? दाइ यस्तो भनिरहँदा कतार कति धेरै विकसित, चान्चुन 10 लाख नेपालीलाई रोजगारी दिएको छ, नेपालीहरूको भान्सामा चुलो बालिदिएको छ। अच्छा है, म यावत कुरा सोच्न पुगेछु र एकछिन अल्मलिएछु। म अल्मलिएको देखेर के भयो भन्नुभयो। अनि मैले थपिहालेँ, अँ केही होइन दाई, म पढ्नका लागि युरोप युके जान लागेको, तर पढ्न र पैसा दुईवटै हो। हल्का हाँस्दै भने, ए हो र, राम्रोसँग जानु त्यसो भए। एउटा कुरा चाहिँ भुल्नु हुँदैन नि फेरि भाइ। मैले भनिहालेँ, के कुरा दाइ? आफ्नो राष्ट्र र राष्ट्रियता अनि आफ्नो आफन्तलाई भुल्नु हुँदैन भनेको नि। नेपालमा जन्म पाउनु भनेको भाग्यको कुरा हो। हाम्रो पुर्खाको इतिहासलाई मनन गर्ने हो भने आजभन्दा 200-300 वर्ष पहिले नै नेपाल राजा स्वर्ण अक्षरले लेखिसकेको र विकसित भइसकेको थियो। हामीले हाम्रो मुलुक पहिले नै स्थापित गरिसकेका थियौँ, तर के गर्नु, अहिले विडम्बना छ। पछिल्ला शासन गर्ने शासकहरूले विदेशी शक्तिको इशारामा देशलाई नै खोक्रो बनाएर गए र जाँदैछन्। नेपाल राष्ट्र नै नरहला भन्ने डर पैदा भइसक्यो। यी देखेनौ र यसरी हामी बिहान बेलुकाको छाक टार्न पनि विदेशीको गुलामी हुनु परेको छ। दाई भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ। त्यसैले भाइ, हामी जति पनि विदेशिएका छौँ नि, केही समय बसेर नेपालमै जानुपर्छ।